नमस्कार, आज माघ 8 गते बिहिबार म नेप्से डेली अपडेट लिएर आएको छु। आशा छ यो भिडियो हजुरहरूलाई उपयोगी हुनेछ। तपाईँ हेरिरहनु भएको छ आनन्द इन्साइट्स र आज पनि हामी नेप्से इन्डेक्सको प्राविधिक विश्लेषण गर्दैछौँ। चार्ट ओभरभ्यू गरौँ। हाल नेप्से 2714 पोइन्ट वरिपरि ट्रेड भइरहेको छ र मार्केटले निकै राम्रो बुलिस सिग्नल देखाइरहेको छ। अब ट्रेन्ड र इएमए एनालाइसिस गरौँ। यदि हामी इएमएहरू हेर्ने हो भने इएमए 9, इएमए 21 र इएमए 48 सबैभन्दा माथि प्राइस छ। इएमएहरू बुलिस अर्डरमा छन्। यसले मार्केटमा सर्ट टर्मदेखि mid term bullish trend confirm गर्छ। अब सपोर्ट र रेजिस्टेन्सको कुरा गरौँ। अहिले सपोर्ट 2650देखि 2670को रहेको छ र त्यसपछि 2630 रहन जान्छ। रेजिस्टेन्सको कुरा गर्दा हाल 2750 देखिएको छ र 2800 मेजर रेजिस्टेन्स लेभल रहेको छ। यदि मार्केटले 2750देखि 2800 ब्रेक गर्छ भने हामीले स्ट्रङ र्याली देख्न सक्छौँ। हामी अब आरएसआई एनालाइसिस गरौँ। आरएसआई हाल 69मा छ, अर्थात् मार्केट ओभरबोट नजिक छ, तर अझै पनि मोमेन्टम बलियो छ। रेजिस्टेन्समा पुग्दा प्रफिट बुकिङ आउन सक्छ। हामी अब म्याकडी र भोल्युमको एनालाइसिस गरौँ। म्याकडी बुलिस क्रसओभरमा छ, हिस्टोग्राम पोजिटिभ हुँदै बढिरहेको छ, भोल्युम पनि ब्रेकआउटसँगै बढेको छ। यो सबैले मार्केटमा बुलिस स्ट्रेन्थ कन्फर्म गर्दछ। हामी अब पोसिबल मार्केट सिनारियोज हेरौँ। सिनारियो फर्स्ट, बुलिस ब्रेकआउट, जसको चाहिँ हाई प्रोबाबिलिटी छ। यदि नेप्सेले 2750देखि 2800 रेजिस्टेन्स जोनलाई स्ट्रङ भोल्युम सहित ब्रेक गर्छ भने सम्भावित टार्गेटहरू 2850 र त्यसपछि 2950 हुन जान्छ। यो अवस्थामा मार्केट र्याली मोडमा जान सक्छ। सेकेन्ड सिनारियोको कुरा गरौँ अब, साइडवेज अथवा हेल्दी पुलब्याक, जुन चाहिँ कमनै हो। यदि नेप्से 2750 नजिकबाट रिजेक्सन हुन्छ भने आरएसआई ओभरबोटबाट कुल डाउन हुन्छ भने पोसिबल पुलब्याक जोन 2650देखि 2670सम्म हुन सक्छ र म्याक्सिमम डाउनसाइड जाँदाखेरि 2630सम्म जान सक्छ। यो पुलब्याकलाई ट्रेन्ड चेन्ज होइन, हेल्दी करेक्सन मान्नुपर्छ। हामी अब थर्ड सिनेरियो पनि हेरौँ, बेरिस ट्र्याप या भनौँ ट्रेन्ड फेलियर, जुन चाहिँ यदि मार्केट 2630 लेभल तल स्ट्रङ क्लोज दिन्छ र भोल्युम बेरिस साइडमा बढ्छ भने पोसिबल डाउन साइड 2550 र त्यसपछि 2500सम्म पनि पुग्न सक्छ। तर हालको इन्डिकेटर अनुसार यो सिनेरियोको प्रोभाबिलिटी कम छ। अब समग्रमा भन्नुपर्दा नेप्से बुलिस ट्रेन्डमा छ, रेजिस्टेन्स नजिक भोलाटिलिटी बढ्न सक्छ, ब्रेकआउट आए र्याली, पुलब्याक आए बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्छ। कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला, म आगामी भिडियोमा विश्लेषण गर्नेछु। यस्तै clear indicator based NEPSE analysis पाउनका लागि आनन्द इन्साइट्ससँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो विश्लेषण शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। भोलि फेरि भेटौँला। धन्यवाद।